गर्दा 2052 सालमा प्रचण्डले चाहिँ विद्रोह सुरु गर्दा चारवटा ठोस्वा बन्दुक ल्याएर चारजनाबाट सुरु भएको आन्दोलन 2065 त्रिसारीको जनआन्दोलन पछि राष्ट्रिय पार्टीमा स्थापित भयो। हामी त 17 महिना भएको छ। यो नागरिक बचाउ अभियान देशभन्दा बाहिर अन्तर्राष्ट्रिय भएको छ। यो एजेन्डाहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यो अहिले आजको आवश्यकता पनि हो। म के भन्न चाहन्छु भने हाम्रै घरभित्र बसेर, हाम्रै परिवारभित्र बसेर केही साथीहरूले हाम्रा संयोजकमाथि नैतिकता भुलेर लाजगार तल्लो स्तरको गाली गलौजहरू पनि आएको छ। यसको समीक्षा कुनै दिन गरौँला। र म फेरि पनि भन्छु, सकिन्छ भने बरु टोपी नलाउनु, ट्र्याकसुट नलाए हुन्छ, झन्डा नबोक्नु, तर नेपाली झन्डामाथि आफूले लगाएको टोपीमाथि, आफूले लगाएको दौरा सुरुवालमाथि पनि तपाईँले गिद्धे नजर लाउनुहुन्छ भने तपाईँ नेपाली हो कि यो नेपालको धर्म संस्कृति त यो पर्छ पर्दैन? मेरो प्रश्न यहाँनिर हो।
त्यति मात्र होइन, केही दिन अगाडि चाहिँ जुन हाम्रो महाअभियानका संयोजकज्यू हुनुहुन्थ्यो, उहाँमाथि विभिन्न आक्षेपहरू लाग्यो। जुन व्यक्तिहरू हिजो कहीँ ठाउँ नपाएर उहाँहरूको इतिहास हेऱ्यो भने विभिन्न समयमा विभिन्न राजनीतिक दलमा घुसेर त्यो ठाउँबाट पनि अवहेलित भएर उहाँहरूको आनी बानी चोरेर खाने बिरालोको त जहाँ पनि चोर्ने बानी हुन्छ नि त, त्यही बानी भएर उहाँहरूलाई के खाने रहेछ। अब उहाँ चाहिँ के भने एउटा भुइँ मान्छेको आवाज, यिनीहरू पनि दुःख पाएरै आयो होला नि त भनेर माया गरेर अँगालिदिनु भयो। तर ठ्याक्कै आज उहाँलाई नै आरोप लगाएर दुनियाँ गर्दाखेरि चाहिँ सबैलाई हामी अब यो महाअभियानमा तपाईँलाई अचम्म कुरा एउटा के होला थाहा छ, 11 वर्ष जसले चाहिँ जनयुद्ध गरे उनीहरूको त्यति सदस्य थिएन, आज 17 महिनामा 27 लाख चाहिँ हाम्रो सदस्यहरू छ। कहाँबाट आयो सदस्यहरू? त्यति मात्र नभएर एउटा इन्डियन पत्रिकाले के लेख्छ, तराईका 22 जिल्लाका 90% जनताहरू चाहिँ दुर्गा प्रसाईको साथमा छ भन्दा आज केही झिना मसिनाहरू केही पनि कुनै पार्टीहरूले पठाएका दलहरू हुन्, जसरी चाहिँ तपाईँको जनयुद्धकालमा पनि आर्मी पुलिसबाट गएका थिए नि र माओवादीहरूका पनि केही व्यक्तिहरू आर्मी पुलिसमा गएका थिए, एक आपसमा ध्वस्त पार्न आएको थिए, सकेनन्। अब फेरि निहुरेर आउँछ, हेर्दा हेर्नुहोस् ती व्यक्तिहरू दुर्गा प्रसाईको शिरमा, दुर्गा प्रसाईको खुट्टामा ढोग्न आउँछन् केही दिनपछि। यो महावीर थापाले भनेको हेरिराख्नु होला।
पक्कै पनि हो, यो दुर्गा प्रसाईले लगाएको एउटा महायज्ञ हो। दुर्गा प्रसाईले लगाएको महायज्ञमा प्रसाद खान छुट्छ, प्रसाद खान हामी दिन्छौँ, प्रसाद खानु, तर दुर्गा प्रसाईकै जुत्ता छानी छानी चोर्न चाहिँ दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ। ल।
धेरै लामो।